मैले त्यो खसेको शैतान महिमा येशूलाई देखेँ मैले त्यो खसेको शैतान। महिमा प्रभु, महिमा येशूलाई। आमेन। जब म दायाँतिर हेर्छु, शैतान भागेको देख्छु। जब म बायाँतिर हेर्छु, शैतान भागेको देख्छु। जब म अघि हेर्छु, शैतान भागेको।
जय मसीह अनि ह्याप्पी इस्टर। हुन्छ, यहाँहरू सबैलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु कि परमेश्वरको उपस्थितिमा श्री ख्रीष्टको शरीरमा हामी यतिका जनहरू गाभिन सक्यौँ अनि उहाँको बौरी उठाएको यो दिनलाई सम्झनाको निम्ति हामी यसरी भेला भएका छौँ। साँच्चै नै हाम्रो प्रभु बौरी उठ्नु भएको छ। आमेन। पास्टर जेम्सले बताइसक्नुभयो अगाडिको सेसनमा कि साँच्चै येशू ख्रीष्टको चिहान रित्तो छ, कारण येशू ख्रीष्ट त्यहाँबाट बौरी उठ्नु भएको छ। अनि हामी चाहिँ यो आउने अबको यो सेसनमा चाहिँ अब येशू ख्रीष्ट बौरी मात्रै उठ्नु भएको छैन, तर उहाँ चाहिँ चेलाहरू कहाँ, मानिसहरू कहाँ देखा पर्नु भएको कुरा हेर्नेछौँ। हुन्छ हुन्छ, यो वचनको भागको निम्ति, प्रार्थनाको निम्ति म बच्चाहरूलाई है, रुबेनलाई, Ruben please can you pray for me for the word of God.
धन्यवाद प्रभु, आजको दिनका लागि और आज परमेश्वर इस्टरको वचनको लागि हामी भेला भएका छौँ। अहिले वचन हेर्न गइरहेको हामीलाई आशिष गर्नुहोस् अनि माथिको वचन बुझ्न सक्नुहोस्। सबै कुरा हजुरको हातमा राख्दैछु, येशू प्रभु नाममा।
आमेन। हुन्छ, विनिमय दिदीलाई हामी स्वागत गर्छौँ, उहाँ आउनुभएको छ। अझै पनि आउने क्रम जारी छ। पास्टर नोम चाहिँ आज ढिलो आउँछु भन्नुभएको थियो हिजो, कारण 7 बजे उहाँको मिसेसको चाहिँ अफिस सकिएर घर आउनुहुन्छ अनि उहाँसँग चाहिँ आज उहाँको टेलिफोनमा डेटिङ छ है, अनि त्यस कारणले उहाँ केही समय ढिलो आउनुहुन्छ। अनि अझै पनि हाम्रो जनहरू आउने क्रम छ। हाम्रो विनिमय भाउजूलाई सबैले इस्टर सन्डे भनौँ न, ह्याप्पी इस्टर सन्डे उहाँ भन्नु, कोही नछुटोस् होइन, हामी सबैजना प्रभुको जनहरू। हुन्छ, अब हामी यो खण्डमा येशू ख्रीष्ट चाहिँ चिहानबाट बौरी उठिसक्नु भएपछि उहाँ चाहिँ महिमित शरीरमा चाहिँ आफ्नो मानिसहरू कहाँ इजरायलमा है विभिन्न ठाउँहरूमा देखा पर्नुभयो। अनि त्यो देखा पर्नु भएको केही घटना म हजुरहरूसँग साझा गर्छु। अनि मसँग हजुरहरूले यूहन्नाको पुस्तक 20 अध्याय पल्टाउन सक्नुहुन्छ। अनि यूहन्ना को थिए भन्ने कुरा त हजुरहरूलाई थाहा छ होइन। उनी चाहिँ येशू ख्रीष्टको सबैभन्दा नजिक रहेको चेला है। अरू सबै चेलाहरू क्रुसको बलिदान हुँदाखेरि येशू ख्रीष्ट क्रुसमा होइन, येशू ख्रीष्ट पक्राउ भएर क्रुसमा वेदना सहिराख्दाखेरि सबै चेलाहरू के भए, भागे। तर उहाँको एउटा चेला उहाँसँग थियो, त्यो चाहिँ यही यूहन्ना हो, जो चाहिँ आफ्नो सम्पूर्ण आयुमा चाहिँ होइन, प्राकृतिक आयुमा चाहिँ उनी चाहिँ एकजना मात्रै प्रभुको चेलाहरू मध्येमा एकजना मात्रै आफ्नो प्राकृतिक मृत्यु अनुसार बितेको, यो पुरा उमेर जिएर भनेको चाहिँ यूहन्ना मात्रै, अरू सबै शहीद भए। उनीहरू भागेको कारण शहीद भएको होइन, तर उनीहरूले प्रभुको निम्ति चाहिँ आफूलाई पछिबाट चाहिँ परिवर्तन भएर अनि प्रभुको निम्ति चाहिँ शहीद हुन पनि उनीहरू पछि हटेनन् है। शहीद भन्ने शब्द त हजुरहरूलाई थाहा नै छ होइन। यो त शहीद भन्दा पनि माथिको अर्को केही शब्द छ भने प्रभुको ती चेलाहरूलाई सुहाउँछ जो चाहिँ ख्रीष्टको निम्ति आफैलाई चाहिँ समर्पण गरे है। अनि यहाँनिर हामी हेर्न सक्छौँ यूहन्ना 20 अध्याय, माफ गर्नुहोस् है, म यहाँबाट पढ्नु पर्ने भयो, किरमिर किरमिर हुन्छ मेरो आँखा, प्रार्थनामा सम्झिनु होला। यूहन्ना 20 अध्याय म यता मोबाइलबाट पढ्नेछु, कारण मेरो आँखाले अलिकति अक्षरहरू ठम्याउन सकेन। अघि पास्टर जेम्सले जुन वचन सिकाउनु भएको थियो यूहन्ना 20 को 1 देखि हेर्छौँ भने हामी 9 सम्म पनि ती घटनाहरू पाउँछौँ। सुसमाचारको चारवटै पुस्तकमा यो घटना छ कि ख्रीष्ट बौरी उठ्नु भएको है। अनि केही कुरा बाइबलमा दोहोरिन्छ भने यो त टेरिन्छ होइन, चौरिन्छ भन्छ होइन। अनि साँच्चै नै येशू ख्रीष्ट बौरी उठेको घटना चाहिँ हाम्रो निम्ति महत्त्वपूर्ण घटना हो, पास्टर जेम्सले भन्नुभएको छ।
र उहाँ चाहिँ बौरी उठेपछि देखा पर्नुभयो आफ्नो चेलाहरू कहाँ भन्ने कुरा हामी चाहिँ यहाँनिर हामी हेर्नेछौँ आज। यसको शीर्षकमा चाहिँ येशू मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो भन्ने छ। यसलाई हामी अलिकति अझै तल लैजान्छौँ। येशू चेलाहरू कहाँ देखा पर्नुभयो भन्नेलाई चाहिँ हामी आज फोकस गर्नेछौँ है। हो, येशू देखा पर्नुभयो। अनि आजको वचनमा चाहिँ मैले चाहिँ 19 पददेखि लिएर 22 र त्यहाँभन्दा तल पनि हैन एकजना व्यक्ति छ त्यो घटनामा सहभागी नभएको, जसको नाम चाहिँ दिदुमस भन्ने थोमा थियो। अनि उसको पनि गवाही हामी हेर्नेछौँ कि येशू ख्रीष्टले हैन एकजना चेला जसले चाहिँ हैन प्रभुलाई देखेको थिएन त्यो दिनसम्म, त्यसको शङ्काहरू पनि उहाँले चाहिँ चिरफार गर्नुभयो। हुन्छ, हामी चाहिँ 20को 19देखि हामी पढ्नेछौँ। यसो गरौँ न, यो पदहरूलाई चाहिँ सबैले पढ्दै जाऊँ न एक घन्टा गरेर है, पछाडिबाट पढ्दै जाऊ। कसले बाइबल ल्याउनु भएको छ त्यसले पढ्यो हुन्छ, पढ्नै पर्छ भन्ने छैन। जो जोसँग बाइबल छ, जसले पढ्न सक्नुहुन्छ उहाँहरूले चाहिँ पछाडिबाट पढ्दै आउनुहोस् त एक घन्टा पद गरेर। सायद पछाडि सुनिता बहिनीबाट सुरु गर्दा ठिक होला कि। 20:19, यूहन्ना 20:19 चर्को स्वरले पढिदिनुहोस् त। अझै उठेर पढ्यो भने यहाँ भिडियोमा पनि।
यूहन्ना 20:19। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूले डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू तिनीहरूको माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति।
आमेन। अब अगाडिको रोबाट भाउजूबाट सुरु गर्ने भयो। यता को हुनुहुन्छ? उपासनाबाट। अब 20:20 पढ्नुहोस् त। इङ्ग्लिस छ भने इङ्ग्लिसमा पढ्दा पनि हुन्छ।
When he had said this, he showed them his hands and his side. Then the disciples were glad when they saw the Lord.
Wow. अनि next Ruben।
So Jesus said to them again, "Peace to you. As the Father has sent me, I also send you."
Amen.
21.
पढ्नुहोस्।
And when he had said this, he breathed on them, and he said to them, "Receive the Holy Spirit."
अनि भाउजूले।
23 पद, ज जसका पाप तिमीहरू क्षमा गर्दछौ, ती तिनीहरूलाई क्षमा हुन्छन् अनि ज जसका पाप तिमीहरू राख्दछौ, ती राखिन्छन्।
आमेन। हुन्छ, अहिलेलाई यति नै गरौँ। म एकचोटि हजुरहरूसँग अक्षरश पढेर सुनाउँछु, किनभने कतिले इङ्ग्लिस बुझ्नु भएन होला है, कतिसँग बाइबल छ उहाँहरूले पढिसक्नुभयो, तर कतिजना पढ्नु पनि सक्नुहुन्न, उहाँहरूको निम्ति म पढिदिन्छु। हुन्छ, 19बाट हामी 23 पदसम्म यसरी लेखेको छ। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र पसिरहेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। आमेन। एउटा एउटा पद गर्दै अघि बढ्नेछौँ है। अनि यी दिनमा चाहिँ जब येशू ख्रीष्ट क्रुसमा बलिदान भइसक्नु भएको थियो र त्यसपछि तेस्रो दिनमा येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको थियो है। त्यहाँ रित्तो छ चिहान, तर चेलाहरूले अहिलेसम्म येशू ख्रीष्टलाई देखेको छैन। अनि येशू ख्रीष्टलाई सतावट भएपछि हैन, येशू ख्रीष्टको चेलाहरूलाई पनि सतावट हुन्छ भन्ने चेलाहरूलाई थाहा छ। अनि उनीहरू चाहिँ त्यो परिसरमा चाहिँ लुक्दै हिँडिरहेको थियो है। कतै रोमी हाम्रो गुरुलाई त पक्रिएर क्रुसमा टाँगिदियो हैन, प्रसव वेदना दिएर उहाँलाई मारिदियो भने हामीलाई पनि यी मानिसहरूले बाँकी राख्दैनन्, अब हामी लुक्नुपर्छ भनेर चाहिँ चेलाहरू, प्रभुको चेलाहरू चाहिँ एक ठाउँमा भेला भएर बसेको है। अनि उनीहरूले झ्याल ढोकाहरू सबै बन्द गरेर बसिरहेको थियो कि कोही पनि अब भित्र आउनु नसकोस्, हामीलाई नदेखोस्, अनि प्रहरीहरू पनि भित्र आउनु नसकोस्, हामीलाई नपक्रोस् भनेर उनीहरू, मलाई लाग्छ उनीहरू त्यहाँनिर चाहिँ भेला भएर चाहिँ प्रार्थना गरिरहेको थियो, प्रभुको सुरक्षा मागिरहेको थियो। अनि तीमध्येमा धेरैले हैन प्रभुलाई चाहिँ प्रभुको चिहान मात्र देखेको थियो, तर प्रभु एकदम महिमित शरीरमा प्रकट भएको चाहिँ देखेको थिएन। अनि उनीहरू कतिपटक अन्यलमा थियो है, ओ चिहान त रित्तो छ, हो त्यो चिहान चाहिँ रोमी साम्राज्यले चाहिँ पक्का गरेर यो मान्छे नउठोस् है भनेर चाहिँ हैन बौरिहाले पनि भित्रै सडोस् भनेर यति ठुलो ढुङ्गा चाहिँ चिहानको अगाडि राखिदिएको थियो। अनि त्यो चिहानमा चाहिँ यो रोमी साम्राज्यको चाहिँ तपाईँको ट्याग लगाइदिएको थियो होइन। त्यसलाई फोड्न कसैलाई पनि अधिकार थिएन। जब एकचोटि हामी ट्याग लगाउँछौँ नि, pastor Nam please come forward, बाबु अलिकति भित्र सर्दै।
Thank you. धन्यवाद।
Now we are reading from John chapter 20 verse 19 to 23. अनि हामी त्यहाँनिर चाहिँ चेलाहरू अन्यलमा छन्, अनि उनीहरूले सुरक्षाको निम्ति प्रार्थनाको निम्ति एक ठाउँमा भेला भइरहेको छ। अनि उनी झ्याल ढोकाहरू सबै बन्द गरेर बसिरहेको अवस्थामा छन् है। अनि उनीहरू के गर्दै थिए त है, तब चाहिँ के भयो, अचम्मको घटना घट्यो होइन। मैले त्यो ढोका चिहानको त्यो पर्खा ठुलो ढुङ्गा स्वर्गदूतहरूले हटाइदिए होइन। त्यो रोमी राज्यको सिल कसैले तोड्न सक्ने थिएन, त्यो पनि तोडियो है। अनि त्यसले के देखाउँछ भने त्यो ढुङ्गा एउटा पापको भार हो, अनि त्यो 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 चाहिँ त्यो फोड्नु नमिल्ने होइन, तोड्नु नमिल्ने रोमी साम्राज्यको सिल होइन, जुन चाहिँ हामी यहाँ पनि देख्छौँ नि होइन। यदि कुनै गोदामहरू सरकारले सिल गर्नु पर्यो भने उनीहरूले त्यो ढोका झ्याल ढोकाहरू बन्द गरेर अनि त्यहाँनिर सिल लगाएर चाहिँ नेपाल सरकार भनेर छाप हानिन्छ भने त्यो चाहिँ कोहीले पनि खोल्न सक्दैन होइन। अनि त्यो खोल्नको निम्ति नेपाल सरकारकै मान्यता प्राप्त अधिकारीले मात्र त्यो सिल फोडेर चाहिँ भित्र गएर चाहिँ सबै कुरा चाहिँ हेर्न सक्छ, तर अरू कसैले पनि हेर्न सक्दैन। अनि त्यसरी नै ख्रीष्टले पनि होइन त्यो पापको सिललाई, संसारको सिललाई होइन, मृत्युको सिललाई तोडिदिनु भयो होइन। त्यो रोमी साम्राज्यको सिल थियो, तर त्यो तोडेर चाहिँ निस्किनु हुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो चिहानमा रित्तो भएपछि अब चाहिँ उहाँ चाहिँ आफ्नो चेलाहरूको माझमा चाहिँ प्रकट हुनुहुन्छ। त्यो पनि कसरी? अद्भुत तरिकाले होइन। अनि जहाँनिर ढोका बन्द छ, जहाँनिर झ्याल बन्द छ होइन, त्यहाँनिर मुसा पस्ने ठाउँ छैन। लुक्ने भनेपछि मान्छे कसरी लुक्छ तपाईँहरूलाई थाहा छ होला होइन। जब हामी लुक्नुपर्छ भने त सम्पूर्ण कुराहरू बन्द गरेर लुक्छौँ है। अनि यहाँनिर बताइएको छ, त्यहाँनिर सब ढोकाहरू बन्द गरेर भित्र बसेका थिए चेलाहरू। अनि येशू आएर तिनीहरूका माझमा उभिनुभयो। हेर्नुहोस् त, येशू चाहिँ त्यहाँ आउनुभयो र तिनीहरूको माझमा जहाँ चेलाहरू लुकिरहेको थियो होइन, डराइरहेका थिए, त्रासित भइरहेका थिए, अब हामी कहिले पक्राउ परेर हामीलाई पनि लान्छ भनेर है, अनि लुकिरहेको थियो। अनि येशू चाहिँ कसरी आउनुभयो? ढोकाहरू बन्द छ, झ्यालहरू बन्द छ, अनि येशू कसरी भित्र छिर्नुभयो? किनकि उहाँ महिमित शरीरमा हुनुहुन्थ्यो है। उहाँ चाहिँ महिमित शरीरमा बौरी उठ्नु भएको थियो। हो, उहाँको त्यो चोटहरू त्यहाँ ताजै थियो है। अहिले पनि त्यो चोटहरू, अहिले पनि स्वर्गमा उहाँको त्यो घाउहरू ताजै छ है। त्यो भालाले रोपेको कोखाको चोट अहिले पनि ताजा छ। उहाँको हत्केलामा भएको काठीको डोबहरू अहिले पनि ताजा छ है। उहाँको पाउमा ठोकिएको डोब, शिरमा काँडाको मुकुट उनिएको त्यो सम्पूर्ण चोटहरू चाहिँ येशू ख्रीष्टको शरीरमा ताजै छ है। हो, त्यो निको हुन सक्थ्यो, तर येशूले त्यसलाई चाहिँ निको गर्नु चाहनु भएन। तपाईँ र मलाई उहाँले त्यो प्रेम सधैँ ताजा राख्नुहुन्छ। त्यस कारणले उहाँको घाउहरू आलै छन् है। अनि यहाँनिर येशू चाहिँ त्यो महिमित शरीरमा पनि घाउहरू लिएर चाहिँ त्यहाँ चाहिँ भित्र प्रवेश गर्नुभयो, जुन ढोकाहरू बन्द छ होइन। जब मानिसहरू भित्र छ भने त ढोका त भित्रबाट बन्द हुन्छ नि, होइन र? बाहिरबाट भए पो खोलेर यसो आउनुभयो भन्ने, तर त्यहाँ त लुकेर बसेको छ, भित्रबाट प्रहरी आउँछ भनेर भित्रबाट भएभरको तालाहरू लगाएर, चुकुल लगाएर होइन, एक्स्ट्रा अझै के के लगाएर ढोका बन्द गर्यो होला क्या है। तर येशू चाहिँ त्यहाँ शान्तिसँग आइपुग्नु भयो, किनकि भित्ताहरूले उहाँलाई छेक्नु सकेन, ढोकाहरूले उहाँलाई छेक्नु सकेन, झ्यालहरूले उहाँलाई छेक्नु सकेन। अनि उहाँ आफ्नो प्रियहरूप्रति उहाँ प्रकट हुनुभयो, कारण उहाँले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ प्रेम गर्नुभयो है, प्रेम गर्नुभयो। अनि येशूले त्यहाँनिर महिमित शरीरमा बोल्नु भएको छ, तिमीहरूलाई शान्ति है, तिमीहरूलाई शान्ति। अब त्यहाँ ख्रीष्ट बौरी उठ्नु भनेको चाहिँ हाम्रो निम्ति सबैभन्दा ठुलो शान्ति त्यहाँनिर छ है। हामी अशान्ति हुन सक्थ्यो होला, ख्रीष्ट जन्मिनु मात्रै भएको भए, ख्रीष्ट जन्मिएर होइन क्रुसमा मर्नु मात्रै भएको भए पनि हामी अशान्ति हुन सक्थ्यौँ, हामीसँग सबुत हुन्थेन होला। तर येशू ख्रीष्ट चाहिँ मृतकहरूबाट चाहिँ बौरी उठ्नुभयो। आमेन। यो चाहिँ हाम्रो निम्ति शान्तिको कुरा हो है। हो, हामीले येशू ख्रीष्टले अरू बिरामीहरूलाई पनि, मरेको मानिसहरूलाई पनि उहाँले उठाउनु भयो होइन। तिनीहरू लाजरस मरेको थियो, याइरसकी छोरी मरेको थियो, विधवाको छोरा मरेको थियो, उनीहरूलाई येशू ख्रीष्टले चाहिँ उठाउनु भयो। तर ती मानिसहरू बौरिएपछि फेरि मरे, आफ्नो आयुमा, आफ्नो प्राकृतिक आयुमा चाहिँ फेरि मरे है। तर येशू ख्रीष्ट एकपल्ट जी उठ्नु भएपछि उहाँ कहिल्यै मर्नु भएन। आमेन। उहाँ कहिल्यै मर्नु भएन। उहाँ मर्न आवश्यक थियो, कारण उहाँ शरीरमा हुनुहुन्थ्यो अनि त्यो शरीरमा पनि उहाँ हाम्रो पापको निम्ति बलिदान हुन आवश्यक थियो, त्यस कारणले उहाँ मर्नु भयो। तर मरेपछि उहाँले हैन त्यो शरीरमाथि पनि विजय गर्नुभयो, पापमाथि पनि विजय गर्नुभयो, मृत्युमाथि पनि विजय गर्नुभयो र उहाँको हातमा है, उहाँको हातमा। अनि मत्ती 28:18 हामी हेर्छौँ भने उहाँको हातमा चाहिँ स्वर्ग र पृथ्वीको अधिकार छ है। नरकको तालाहरू पनि उहाँको हातमा छ है। अनि को नरकमा जाने, को स्वर्गमा जाने, त्यो भन्ने कुरा चाहिँ येशू ख्रीष्टले त्यो ताला, स्वर्गको ताला चाहिँ तपाईँ र मलाई क्रुसमा दिइसक्नु भएको छ र हामीसँग निश्चित रूपमा कहिल्यै नहराउने त्यो चाबी छ स्वर्गमा जानको निम्ति। हामी पनि प्राकृतिक मृत्यु एक दिन मर्नेछौँ, तर हामी दोस्रो मृत्यु चाख्ने छैनौँ प्रिय। दोस्रो मृत्यु भनेको नरकको मृत्यु। अनि यहाँनिर येशू ख्रीष्ट चाहिँ हैन बौरी उठ्नु भएपछि शारीरिक मृत्युलाई उहाँले हाम्रो निम्ति चाख्नुभयो। अनि उहाँ बौरी उठ्नु भएपछि उहाँले त्यत्तिकै छोड्नु भएन। वा म त बौरी त उठेँ, दुःख हिजो भने नि होइन, मेरो दुःख सकियो भनेर हामीले हेरेको थियौँ नि त होइन, टेटलस टाई भनेर। अनि मेरो दुःख सकियो, मैले गर्नुपर्ने काम गरिहालेँ, म त जान्छु स्वर्ग भनेर उहाँले हतार गर्नु भएन प्रिय है। हामी धेरै पटक हतार गर्छौँ, मण्डलीको सेवकाई सकिन साथ घर कहिले जाऊँ भनेर हतार गर्छौँ है। त्यसरी नै हतार चाहिँ आउने बेलामा गर्दैनौँ है। तर पनि प्रभु तपाईँ र मेरो सामु चाहिँ प्रकट हुनुभयो र शान्ति दिनुभयो होइन। अनि येशूले चाहिँ त्यो 40 दिनसम्म चेलाहरूसँग रहनुभयो, मानिसहरू कहाँ देखा पर्नुभयो। अनि त्यो महिमित शरीर चाहिँ चेलाहरूको माझमा प्रकट भएको छ। अनि येशूले भन्नुभएको छ तिमीहरूलाई शान्ति। अनि 20 पदमा यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनुभयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। आमेन, आमेन। अति खुसी भयो। उहाँले हेर्नुहोस् त, आफूलाई त्यहाँनिर बन्द कोठाभित्र प्रकट मात्रै गर्नु भएको छैन, तिमीहरूको निम्ति मैले खाएको यो कोर्राको चोटहरू, सरी किल्लाको डामहरू होइन, भालाको कोखामा रोपिएको त्यो सबै देखाउनु भयो कि म तिमीहरूलाई भन्ने। उहाँले भन्नुभएको थियो नि 3 दिनमा म मन्दिर भत्काएर फेरि खडा गर्नेछु भनेको। त्यतिखेर चेलाहरूले बुझेका थिएनन्, अल्मलिएका थिए। तर जब येशू ख्रीष्ट शरीरमै प्रकट भएर होइन, त्यो महिमित शरीरमा प्रकट भएर आफ्नो घाउहरू देखाउनु भयो है। अरू सबै चोटहरू निको भएको छ, तर उहाँको कोखाको घाउ हैन। अनि यहाँनिर के भनेको छ, हात र कोखा पनि देखाउनु भयो, जुन चाहिँ जहाँ चाहिँ हाम्रो निम्ति किल्ला र भाला रोपिएको थियो प्रिय है। अनि उहाँले त्यो देखाउनु भयो। तब चेलाहरू चाहिँ खुसी भए, आनन्दित भए। उनीहरूले बुझे, ओहो हाम्रो परमेश्वर, हाम्रो मुक्तिदाता येशू ख्रीष्टले जे जे प्रतिज्ञा चाहिँ उहाँ शरीरमा हुँदाखेरि हैन, क्रुसमा जानुभन्दा अगाडि हामीलाई गर्नुभएको थियो, ती कुराहरू त साँचो रहेछन् है, यो कुरा चाहिँ साँचो रहेछ भनेर उनीहरू खुसी भए। अब चाहिँ उनीहरू चाहिँ हो, अब चाहिँ के भयो त, अब हामीलाई पक्राउ पऱ्यो नि कि जेसुकै होस् है, लुकिरहेको थियो, डराइरहेको थियो, त्रसित भइरहेको थियो, शङ्कामा थिए। तर जब येशू ख्रीष्टलाई देखा पर्नुभयो र उहाँले आफ्नो घाउ हैन, हत्केलाको घाउ र कोखाको घाउ देखाउनु भयो भने अब त्यहाँनिर चेलाहरू के भयो त, खुसी र आनन्दित भए। अनि यो कुराले तपाईँहरू आनन्दित हुनुहुन्छ? म प्रश्न गर्न चाहन्छु, के चेलाहरू जस्तै तपाईँहरू पनि आनन्दित हुनुहुन्छ? साँच्चै हामी आज आनन्दले भरिएर आएका छौँ। हामी यहाँ त्यसै आएको होइनौँ है, यतिका जनहरू त्यसै आएको होइन, किनकि हाम्रो प्रभु बौरी उठ्नु भएको कारणले, उहाँ हामीहरूको माझमा हुनुभएको कारणले त्यतिखेरसम्म मानिसहरूले मासुको आँखाले देखेका थिए, तर आज हामीले हाम्रो आत्मिक आँखाले चाहिँ, हृदयको आँखाले चाहिँ येशू ख्रीष्टलाई देख्छौँ है। अनि उहाँ हाम्रो माझमा हुनुहुन्छ, पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ। उहाँको प्रेम तपाईँ र मेरो निम्ति आज पनि ताजै छ, किनकि त्यो कोखाको घाउ र हत्केलाको डोब चाहिँ उहाँले आज पनि ताजा राख्नु भएको छ है, आज पनि ताजा राख्नुभएको छ र उहाँ हतार नगर्नुहुने परमेश्वर हुनुहुन्छ है। त्यसरी नै प्रिय हो, हाम्रो निम्ति यो आनन्द र खुसीको कुरा हो कि प्रभुले हाम्रो निम्ति सबै चोटहरू सहनुभयो र हाम्रो निम्ति बौरी पनि उठ्नुभयो। अनि हामी 22 हेर्छौँ भने तब येशूले फेरि तिनलाई भन्नुभयो, तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। हेर्नुहोस् त, दुईचोटि फेरि शान्ति, तिमीहरूलाई शान्ति, मैले तिमीहरूलाई शान्ति दिएको छु, साँचो शान्ति, वास्तविक शान्ति। येशू ख्रीष्टलाई चाहिँ शान्तिको राजकुमार पनि भन्छ है। वास्तविक साँचो शान्ति दिनुभएको छ येशू ख्रीष्टले। क्रुसमा सबै कुरा हाम्रो निम्ति सहेर हामीलाई वास्तविक साँचो शान्ति दिनुभएको छ। हो, कतिपटक हामीलाई यो संसारमा रहँदा बस्दा यात्रा गर्दा जिउनु पर्दाखेरि कठिन समयहरू आउँछ, त्यतिखेर हामी विचलित हुन्छौँ, तर हामीलाई साँचो शान्ति येशू ख्रीष्टले दिइसक्नु भएको छ है। त्यो परिस्थितिहरूमा पनि हामी शान्ति हुन सक्छौँ, शान्तिमा रहन सक्छौँ, किनकि हाम्रो आशा जिउँदो छ, हाम्रो प्रभु जीवित हुनुहुन्छ, अरूको प्रभु जस्तो होइन जो चाहिँ बाचा गरे तर बौरी उठ्नु सकेन, उनीहरू मरे त मरेको मरे भए, सकिए तिनीहरू, नाम कलिएका, उनीहरूको नाम मात्रै छ अहिले, तर उनीहरू जिउँदो छैनन्, उनीहरू बिलाइसके होइन, उनीहरू नष्ट भएर गए। अनि उनीहरू जतिले ती फेमस मान्छेहरू होइन, ती फेमस धर्मगुरुहरू, ती प्रख्यात मानिसहरू, इतिहासको पान्नामा लेखेका नामहरू, उनीहरू आज नाममा मात्रै सीमित छन्। यदि उनीहरूमा प्रभुलाई विश्वास नरहेको मानिसहरू छन् भने तिनीहरू आज नरकमा छन्, जलिरहेका छन्, उनीहरू शान्तिमा छैनन्। तर तपाईँ र म आज शान्तिमा छौँ, किनकि हाम्रो प्रभु जिउँदो हुनुहुन्छ र हाम्रो आशा जीवित छ। हामी शारीरिक दुःख भोग्नु परे पनि, हामी शारीरिक कष्टहरू अभावहरू रहनु हाम्रो जीवनमा रहे आए तापनि हामीसँग साँचो शान्ति छ, किनभने हामीसँग ख्रीष्ट हुनुहुन्छ। उहाँ हाम्रो निम्ति स्वर्गमा पिताको सामु मध्यस्थकर्ता हुनुहुन्छ है, मध्यस्थकर्ता हुनुहुन्छ। उहाँ थकित हुनुहुन्न, उहाँ हतार गर्नुहुन्न, तर उहाँ निरन्तर हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ है। र यहाँनिर यसरी चाहिँ येशूले चाहिँ आफ्नो चेलाहरूलाई दोहोऱ्याएर फेरि तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म तिमीहरूलाई पठाउनेछु। यो लाइनलाई याद गर्नुहोस्, यो लाइनलाई याद गर्नुहोस्। जसरी पिताले मलाई पठाउनु भयो, अब म मण्डलीलाई संसारमा पठाउँछु, म चेलाहरूलाई संसारमा पठाउँछु। म मरेको थिएँ, म जीवित भएर उठेँ। अब यो कुरा यहाँ सकिएको छैन, तर अब अझै छ, अझै छ। अब चाहिँ मरेकाहरूलाई अझै हैन सुसमाचारद्वारा मानिसहरूलाई बचाउन छ। जुन कार्य क्रुसमा सिद्धिएको थियो त्यो कार्यको प्रचारद्वारा चाहिँ आज मरेका मानिसहरू जी उठ्नु आवश्यक छ। अनि येशूले अब साँचो सेवकाई फेरि सुरु गर्दै हुनुहुन्छ हैन। उहाँले क्रुसमा सिद्ध्याउनु भएको प्रमुख सेवकाई छ र अब अर्को सेवकाई छ मण्डलीले सिद्ध्याउनु पर्ने कार्य। क्रुसले सिद्ध्याइसक्नुभयो, तर अब मण्डलीले सिद्ध्याउनु पर्ने केही कार्यहरू छ जुन चाहिँ सुसमाचारको कार्य हो। अनि येशूले भन्नुभएको छ, As my Father sent me, I will send you out to the world for outreach, for gospel. है, येशू ख्रीष्टमा त्यो मन छ कि परमेश्वरको राज्य विस्तार गर्ने र मण्डलीसँग आज त्यही मन हुनुपर्छ। अनि येशू ख्रीष्टले पनि त्यही चाहनुहुन्छ कि जीवित प्रभुले चाहिँ जीवित मण्डलीहरू चाहिँ मरेकाहरू बीचमा जाउन् र आफ्नो सुसमाचार प्रचार गरेर त्यहाँनिर हैन ती मानिसहरूलाई बचाउन्। जसले विश्वास गर्छ तिनीहरू बाँच्न सकेको होस्, जसले विश्वास गर्दैन तिनीहरू के हुन्छ, तिनीहरू आफ्नै पापको कारणले हैन, विश्वास नगरेको पापको कारणले उनीहरू नरकमा जल्नेछ। हामी अगाडि बढ्नेछौँ। अब अगाडि हामी 22 पदमा हामी हेर्नेछौँ। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। आमेन। पवित्र आत्मा चाहिँ ख्रीष्टले हामीलाई मण्डलीलाई दिनुभएको छ, उहाँले पठाउनु भएको छ हैन। अनि मण्डलीलाई यो सास हैन, यो चाहिँ परमेश्वरलेमा मात्रै छ कि हैन। परमेश्वरले चाहिँ अब हामी कतिचोटि प्रयास गर्नु आवश्यक छैन है। हामी पनि येशू ख्रीष्टले जस्तै बिरामीहरूलाई फुकेर पवित्र आत्मा ल्याऊ भन्दैनौँ हैन, तर येशू ख्रीष्टले मण्डलीलाई चाहिँ पवित्र आत्मा दिनुभएको छ हैन। यो समयसम्म पवित्र आत्मा चाहिँ हैन पर्मानेन्टली मण्डलीमा आएको छैन, तर यहाँनिर चाहिँ पवित्र आत्माको प्रस्तुति प्रकटीकरण चाहिँ येशू ख्रीष्टले मण्डलीलाई दिँदैछ, चेलाहरूलाई दिँदै हुनुहुन्छ कि उहाँहरूले तिनीहरूमाथि सास फुकेर पवित्र आत्मा ल्याऊ भन्नुभएको छ है। अनि हामीले पवित्र आत्मालाई स्वीकार्न आवश्यक छ हैन। यो कुराले के भन्छ भने पवित्र आत्मालाई चाहिँ मण्डलीले चाहिँ स्वीकार्न आवश्यक छ, विश्वास गर्न आवश्यक छ। आज तपाईँ र मेरो बीचमा पवित्र आत्माको सेवकाई हुँदैछ। तपाईँको हृदयमा, तपाईँको शरीरभित्र पवित्र आत्माको बास छ। अनि सँगसँगै हामीसँग हाम्रो माझमा पवित्र आत्माले नै यो सेवकाईको निम्ति चाहिँ उत्साह गर्दै हुनुहुन्छ। मलाई बोल्न पनि उहाँले नै सहायता गर्दै हुनुहुन्छ, तपाईँलाई सुन्नलाई पनि उहाँले नै सहायता गर्नुहुन्छ, अनि यी छरिएको वचनहरूलाई फल फलाउनलाई पनि उहाँले नै सहायता गर्नुहुन्छ। अनि यो कुरालाई मण्डलीले चाहिँ विश्वास गर्नुपर्छ है। जसरी चेलाहरूले पवित्र आत्मामा विश्वास गरेर भर परेर ठुल्ठुलो कामहरू गर्न सक्यो, अद्भुत कामहरू गर्न सक्यो। अझ येशू ख्रीष्टकोले जुन चमत्कारहरू प्रकट गर्नुभयो नि आफ्नो सेवकाईमा, त्योभन्दा बढ्ता अझै आफ्नो चेलाहरूलाई चाहिँ त्यो चमत्कारको कार्यहरू होइन, आश्चर्य कर्महरू गर्न लाउनु भयो, ताकि त्यो मण्डलीको स्थापना युगमा मानिसहरूले विश्वास गर्न सकोस् भनेर है। अनि त्यही हो, फाउन्डेसन तयार गर्दै हुनुहुन्थ्यो। यो चाहिँ मण्डली युगको सुरुवातको समयमा प्रेरितहरूलाई चाहिँ प्रभुले चाहिँ विभिन्न प्रकारको वरदानहरू दिएको थियो है। अनि आज पनि त्यस्तै वरदानहरू मण्डलीलाई चाहिँ सेम टु सेम छैन है। जसरी भवन बनाउँदा जुन तरिकाले जग खनिन्छ, त्यहाँनिर ढुङ्गाहरू हालिन्छ, फलामहरू हालिन्छ, अब छानो हाल्दाखेरि त्यही प्रक्रिया हुँदैन, फरक तरिकाले हुन्छ होइन। हामी छानोसम्म पुगेका छौँ। आजको मण्डली युग भनेको सायद हामी अन्तिम अन्तिम युगमा छौँ र आज पनि प्रेरितहरूलाई, 12 प्रेरितहरूलाई दिएको वरदानहरू अनुसार हामीले गर्नु आवश्यक छैन। त्यो वरदानहरू, कतिवटा वरदानहरू चाहिँ प्रेरितहरूको समयमा त्यो 100 वर्षको युगमा सकिएको छ। प्रभुले त्योभन्दा पछाडिको दिनहरूमा चाहिँ होइन अन्य भाषाको वरदान भनेर त्यो कुराहरू छैन बाइबलमा। आज पनि कति मण्डलीहरू यदि बरबराउने शिक्षाहरूमा जान्छन् भने उनीहरू झुक्किरहेका छन्। उनीहरूलाई थाहा छैन हामी छानाको समयमा छौँ, हामी जगको समयबाट धेरै माथि उठिसकेको छौँ। अब त प्रभुको आगमनको तयारीको समय हो है। अब त चङ्गाई खोज्ने होइन, हो चङ्गाई खोजिन्छ, तर चङ्गाइकै पछि चङ्गाइमै येशू ख्रीष्टलाई सीमित राख्ने, चङ्गाइमै मण्डलीको सेवकाई सीमित राख्ने होइन। र अब चाहिँ ख्रीष्टको आगमनको होइन, उहाँको ऱ्याप्चरको प्रतीक्षा गर्ने समय हो प्रिय है। उहाँको ऱ्याप्चरको समयको प्रतीक्षा गर्ने, कहिले आउनुहुन्छ, हामी त्यो 5 बुद्धिमती कन्याहरू जस्तै हामी चाहिँ तयार हुने समय हो है। त्यस कारणले मण्डली चाहिँ नभड्कनुहोस् आज विभिन्न भाषाहरू बोलेन पास्टरले, अगुवाहरूले, है यहाँ त होइन होला, यो होइन। हामी वास्तविकतामा हामी हेर्छौँ भने होइन, पवित्र आत्मा हामीसँग हुनुहुन्छ र उहाँको सेवकाई अहिलेको समयमा फरक छ है। अहिलेको युगको समयमा चाहिँ हामीहरू माझमै हुनुहुन्छ, तर मण्डलीको सुरुको शताब्दीमा जस्तै त्यस्तै हुनुपर्छ भनेर आज मान्छेहरू भड्किएको पनि पाउँछौँ होइन। तर हामी त्यो भड्किन जरुरी छैन। अहिलेको समय भनेको प्रतीक्षाको समय, मण्डली चाहिँ ख्रीष्टको ऱ्याप्चरको प्रतीक्षामा चाहिँ तयार अवस्थामा रहने समय हो। दुःखमा, सुखमा, अभावमा, प्रशस्ततामा है, सबै परिस्थितिमा चाहिँ तयारको समय हो है। अनि चाहिँ 23 पद म हजुरहरू सामु राखेर यो वचनको भागलाई अन्त्य गरेर अनि हामी प्रार्थनामा जानेछौँ। यहाँ 23 लेखेको छ, अनि यति भनेर उहाँले तिनीहरूलाई श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। यो चाहिँ 22 पद भयो भने अब 23मा, जसका पाप तिमीहरू क्षमा गर्छौ तिमीहरूलाई क्षमा हुन्छ, र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। वाह है, यहाँ हेर्नुहोस् त, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुनेछ, र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। यो चाहिँ अथोरिटी, अब येशू ख्रीष्टले आफूले पाएको अधिकार चाहिँ चेलाहरूलाई दिँदै हुनुहुन्छ। अनि येशू ख्रीष्टमा होइन, क्षमाको सिद्धान्त येशू ख्रीष्टमा जस्तो, बाइबलमा जस्तो अरू कसै कुनै व्यक्तिमा पनि छैन है। उहाँले एकचोटि क्षमा गरिसकेपछि होइन बारम्बार क्षमा गर्न आवश्यक छैन, बा एकचोटि मुक्ति दिइसकेपछि बारम्बार मुक्ति दिन आवश्यक छैन। उहाँले हाम्रो नाम स्वर्गको पुस्तकमा, जीवनको पुस्तकमा सुनौलो अक्षरले लेखिसक्नु भएको छ, सिद्ध्याइसक्नु भएको छ। अब हामीले कुनै हालतमा पनि प्रभुको मुक्ति गुमाउने छैनौँ है। अनि हामीलाई त्यो अथोरिटी पनि दिनुभएको छ। यदि हामीले कसैलाई क्षमा गर्छौँ भने त्यो मानिसले त्यसको पाप क्षमा हुन्छ। अनि हामीले पनि त्यही आधारमा क्षमा गर्छौँ जुन आधारमा येशू ख्रीष्टले गर्नुभयो होइन। उहाँले क्षमाको निम्ति उहाँले बलिदान दिनुभयो भने तपाईँ र मैले चाहिँ उहाँको बलिदानलाई प्रस्तुत गरेर तिमीले यदि येशू ख्रीष्टमा विश्वास गर्छौ, मेरो आफन्त, मेरो मित्र, मेरो परिवारको सदस्य, मेरो छिमेकी, मेरो शत्रुलाई पनि हामी चाहिँ होइन म प्रचार गर्छु कि येशू ख्रीष्टमा यदि तिमीले विश्वास गर्यौ, उहाँको बलिदानमा विश्वास गर्यौ भने तिमी मर्ने छैनौ। तिम्रो शरीर मरे पनि तिम्रो आत्मा मर्ने छैन। तिमी नरकमा जाने छैनौ, तर तिमी स्वर्गमा येशू ख्रीष्टसँग रहनेछौ। आमेन। यो कुरा चाहिँ हामीलाई पनि दिएको अधिकार हो। मण्डलीले त्यही भएर अब प्रचार गर्नुपर्छ है। बौरी उठ्नुभयो, खुसी भयो, मासु भात खाएर घर मात्र जाने होइन, मासु भात खान्छौँ, प्रभुले खानु पनि दिनुहुन्छ, तर खानपिन मात्रै उहाँको राज्य होइन। तर त्यो खाइपिआएको शक्ति हामी कहाँ प्रयोग गर्छौँ है? हामीलाई मुख दिनुभएको छ, यो मुख चाहिँ सुसमाचारको निम्ति प्रचार गर्छ कि गर्दैन? सामान्य तरिकाले होइन येशू ख्रीष्टको प्रचार गर्न सकिन्छ होइन। ठुलो भिडमा जानु आवश्यक छैन है, बजार हुँदै कुद्दै दौडिनु पनि आवश्यक छैन। हो, त्यो पनि गर्नु आवश्यक छ, त्यो पनि एउटा तरिका हो। तर जसलाई जस्तो प्रकारले अगुवाई हुन्छ, जसलाई जस्तो प्रकारको वरदान दिएको छ, त्यो अनुसार चाहिँ हामी येशू ख्रीष्टको प्रचार गर्न सक्छौँ है। एउटा ड्राइभरले पनि आफ्नो प्यासेन्जरलाई चाहिँ येशू ख्रीष्टको प्रचार गर्न सकिन्छ, त्यो सिद्धिएको कार्यको प्रचार गर्न सकिन्छ, उहाँ जीवित हुनुहुन्छ भनेर प्रचार गर्न सकिन्छ होइन। एउटा खेतला जाने दिदीबहिनीहरूले पनि आफूसँग धान रोप्दै गरेको, आफूसँग होइन गाह्रो कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ भने आफूसँग गाह्रो लाउँदै गरेको, आफूले त्यो बेल्चा होइन मसला बनाउँदै गर्दा पानी हाल्नेलाई सुनाउन सकिन्छ होइन। गाह्रो बनाउँदै गरेको मिस्त्रीलाई बालुवा लगेर होइन मसला लगेर दिँदाखेरि येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, थाहा छ आज इस्टर सन्डे हो, उहाँको त्यो सिद्धिएको कार्य प्रचार गर्न सक्छ होइन। एउटा हाकिमले पनि आफ्नो स्टाफहरूलाई प्रचार गर्न सक्छ। एउटा परिवारमा आफ्नो सदस्यहरूलाई जसले आजसम्म विश्वास गर्नुभएको छैन भने यदि तपाईँको परिवारमा कोही हुनुहुन्छ भने तपाईँले उहाँहरूलाई प्रचार गर्न सक्नुहुन्छ। मैले मेरो घर भाडामा बस्ने दिदीबहिनी दाजुभाइहरूलाई प्रचार गर्न सक्छु अब गएर।
आज इस्टर सन्डे हो। जो उनीहरूलाई क्रिसमस मात्रै थाहा छ, संसारलाई क्रिसमस मात्रै थाहा छ, तर इस्टर थाहा छैन, धेरैलाई थाहा छैन। अनि इस्टरको प्रचार गर्ने चाहिँ अधिकार चाहिँ तपाईँ र मलाई, मण्डलीलाई परमेश्वरले दिनुभएको छ। आमेन। ल, जय मसीह। हामी चाहिँ प्रार्थनाको विषयमा जाउँ। यो देश हैन चुर्लुमै डुबेको अवस्थामा छ एक प्रकारले हैन। संसार यहाँ धेरै अधिकांश 90% भन्दा बढी मानिसहरू चाहिँ ख्रिस्टविहीन भएर मृत्युमा जिइरहेका छन् हैन। एउटा मृत्यु शय्यामा ढुकढुकी मात्रै छ, कोमामा भएको आत्मा जस्तो छ। उनीहरूसँग आत्मा त छ तर मरेतुल्य छ। अनि त्यो मरेतुल्य आत्मालाई हैन हामीले सुसमाचार प्रचार गर्छौँ र तिनीहरूले विश्वास गर्छ भने तिनीहरू जिउनेछन् है। अनि यो देशको लागि हामी प्रार्थना गरौँ हैन। यो देशको राजनीतिको निम्ति, ठुल्ठुलो ओहदामा बसेका मानिसहरूको निम्ति प्रार्थना गरौँ। यो देशको जनताहरूको निम्ति प्रार्थना गरौँ है। साँच्चै नै मानिसहरूको हृदय असन्तुष्टिले भरिएको छ होइन, सन्तुष्टि छैन मानिसको हृदय। इजिकेल 36 अध्यायमा हेर्छौँ भने अनि त्यो पुरानो हृदय बोकेर चाहिँ आज संसार चाहिँ होइन मरेतुल्य तरिकाले तडपिरहेको छ। उनीहरूको तिर्खा मेटिरहेको छैन है, उनीहरू खोजिरहेको छ, अहिले पनि खोजिरहेको छ होइन। राजतन्त्र हुँदाखेरि चाहिँ गणतन्त्र चाहियो भनेर जुलुस लाउँथे अनि धेरै मानिसहरू शहीद भए, मरे। आज गणतन्त्र पाएको छ, आज फेरि मानिसहरू के भन्दैछन्, अब राजतन्त्र चाहियो भनेर चाहिँ होइन जुलुसहरू नाराहरू लगाइरहेको छ। हिन्दू राज्य चाहियो भनेर नाराहरू लगाइरहेको छ। के यो जायज कुरा हो? होइन। मानिसहरूको हृदय, किनभने त्यो पुरानो हृदय चाहिँ बटमलेस हृदय होइन, जसको चाहिँ खाडल, पास्टर नरकाजी दाजुले भन्नुहुन्थ्यो मानिसको हृदयमा यति ठुलो खाडल छ कि त्यहाँ जे हाले पनि भरिँदैन, जे हाले पनि भरिँदैन, अनि त्यसको पिँध नै छैन रे के। त्यही भएर आज नेपाल देशमा चाहिँ मानिसहरू होइन कहिले राजतन्त्र, कहिले गणतन्त्र, कहिले राणातन्त्र, सबै तन्त्रहरू आए, तर ख्रिस्टतन्त्र आउनु बाँकी छ यो देशमा है। ती सबै तन्त्रहरूले मान्छेको हृदयको त्यो प्वाललाई टाल्न सक्दैन। केवल येशू ख्रीष्ट हुनुहुन्छ जसले हामीलाई नयाँ हृदय दिनुहुन्छ र त्यो हृदय चाहिँ पूर्ण रूपले भरिएको छ, परमेश्वरको प्रेमले भरिएको छ। आमेन। अनि हामी प्रार्थना गरौँ मानिसहरूको निम्ति, यो देशको मानिसहरूको निम्ति। अब चाहिँ ख्रीष्टलाई विश्वास गर्ने समय आएको छ। धेरैभन्दा धेरै नेपालीहरू स्वर्गमा जान आवश्यक छ। हाम्रो घर परिवारबाट स्वर्गमा जाने मानिसहरू हुन आवश्यक छ। ख्रीष्टलाई चिन्नु आवश्यक छ अनि उहाँलाई प्रचार गर्नु आवश्यक छ। हामी प्रार्थना गरौँ नेपालभरि भएको मण्डलीहरूको निम्ति, सेमिनार के अरे मिसनरीहरूको निम्ति, पास्टर अगुवाहरूको निम्ति, विश्वासीहरूको निम्ति पहिलो चरणमा हामी प्रार्थना गरौँ है कि प्रभुको त्यो सिद्धिएको कार्यलाई प्रचार गर्न सकौँ, मृतकहरूको माझमा जीवनको प्रचार गर्न सकौँ, मुक्तिको प्रचार गर्न सकौँ। अनि आज प्रभुले मण्डलीहरूलाई जसरी चेलाहरूलाई अधिकार दिनुभएको छ, मण्डलीलाई त्यो अधिकार दिनुभएको छ, आफूमा सीमित राख्नु होइन तर प्रचार गर्नु। हामी मण्डलीहरूको निम्ति प्रार्थना गर्नेछौँ यो समय, र कसैले चाहिँ यसको अगुवाई गर्नुहुन्छ। हामी सबैजना प्रार्थनामा सहभागी हौँ है। नेपालमा जति मण्डलीहरू प्रभुले राख्नु भएको छ, अनि 55वटा मण्डली त ग्रेटर ग्रेस मात्रै छ। हामीलाई प्रभुले साँच्चै नै सुसमाचार प्रचार गर्नु सहायता गर्नुभएको छ भनेर हामी प्रार्थना गरौँ। प्रिय सबैजना मिलेर प्रार्थना गर्नुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ कि तपाईँ बौरी उठ्नुभयो अनि चेलाहरूकहाँ प्रकट हुनुभयो। आज मण्डलीसँग तपाईँ हुनुहुन्छ, शिर भएर तपाईँ हुनुहुन्छ, पवित्र आत्मा भएर भित्र तपाईँ हामीसँग बास गर्नुहुन्छ, हाम्रो माझमा सेवकाई गर्नुहुन्छ। र आज मण्डलीलाई प्रभु तपाईँले सिद्ध्याएको कार्यलाई प्रचार गर्नलाई तपाईँले खटाउनु भएको छ। तपाईँको राज्य आओस् भनेर हामी प्रार्थना मात्रै गर्दैनौँ, तर हामी तपाईँको राज्यलाई बोकेर हिँड्छौँ, प्रचार गर्छौँ। तपाईँको राज्यको पाललाई हामी तन्काउँछौँ, किनकि तपाईँले हामीलाई अथोरिटी दिनुभएको छ। ओ प्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
मत्ती 18:18 नि भनेको छ, यदि तिमीहरूले पृथ्वीमा केही बाँध्छौ भने त्यो स्वर्गमा बाँधिनेछ, यदि तिमीहरूले पृथ्वीमा केही खुला गर्छौ भने त्यो स्वर्गमा खुला गरिनेछ भनेको छ। प्रभु त्यो अधिकार दिनुभएको निम्ति हामीलाई धन्यवाद प्रभु। हामी यसको निम्ति केही गरेनौँ, तर सम्पूर्ण गर्नुहुने, टेटलास्टाई पुरा गर्नुहुने तपाईँ हुनुहुन्छ। हामी तपाईँमा निर्भर रहेर तपाईँमा हामी सेवकाई गर्न सक्छौँ। तपाईँको सुसमाचारलाई बोकेर पृथ्वीमा हामी जान सक्छौँ, राष्ट्रहरूमा हामी जान सक्छौँ। धेरै धेरै पास्टरहरू, मिसनरीहरू, अगुवाहरू खडा गर्नुहोस् प्रभु। मण्डलीहरूलाई जागृति दिनुहोस् प्रभु, तपाईँको सुसमाचारको जागृति दिनुहोस्। आज मानिसहरूलाई लोभ्याउने वरदानहरू होइन, तर प्रभु तपाईँको सिद्धिएको कार्यलाई प्रचार गर्ने ओठहरू दिनुहोस्, मनहरू दिनुहोस्, मानिसहरू दिनुहोस् भनेर प्रार्थना गर्छु प्रभु। यो आवश्यक छ प्रभु। निको हुनुभन्दा अझै बढ्ती मुक्ति पाउन आवश्यक छ प्रभु। संसारको थोकहरू पाउनुभन्दा क्रिस्टलाई पाउनु आज मानिसको निम्ति अपरिहार्य छ प्रभु। अनि हामीलाई यो कुराको निम्ति आशिष गर्नुहोस्। हुन्छ, यो समय हामी अन्तिममा मै आमिन गरिदिन्छु सबै विषयहरूलाई समेटेर। यो समय हामी नेपालमा छरिएको हाम्रो ग्रेटर ग्रेस मण्डलीहरूको निम्ति प्रार्थना गरौँ। पास्टर राजनको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। पास्टर गणेश लगायत धेरै पास्टरहरू हुनुहुन्छ। विशेष गरी पास्टर राजनको एउटा भिजन चाहिँ हामी बारम्बार भन्दैछौँ होइन कि नेपालको 75वटै होइन जतिवटा जिल्लाहरू छ त्यहाँ कम्तीमा एउटा मण्डली खडा भएको होस्। अनि त्योद्वारा होइन त्यो बिउ रोप्नलाई प्रभुले 55वटै मण्डली र उहाँहरूले तयार गर्नुभएको मिसनरीहरू, सेवकहरू, विश्वासीहरूलाई प्रशस्त मात्रामा चाहिँ आशिष दिनुभएको होस् भनेर प्रार्थना गरौँ। हाम्रो अब हुने कन्फरेन्स जो यही वैशाख महिनाको 18 गतेबाट हुँदैछ, हामी पश्चिम नेपालमा अछाममा गर्दैछौँ। त्यहाँको पास्टर सुरेन्द्रको निम्ति प्रार्थना गरौँ, उहाँको टिमको निम्ति प्रार्थना गरौँ, किनभने 55वटा मण्डलीबाट विश्वासीहरू जाँदैछ, अगुवाहरू जाँदैछ। त्यो म्यानेजमेन्ट गर्न उहाँलाई धेरै कुराको आवश्यक छ। प्रभुले आर्थिकदेखि लिएर भौतिक कुराहरू, आत्मिक कुराहरू, सबै कुरामा उहाँ प्रभुले चाहिँ पास्टरलाई सहायता गर्नुभएको होस् भनेर प्रार्थना गरौँ है। हामी विशेष गरेर काठमाडौँको सेवकाईहरूको निम्ति प्रार्थना गरौँ, बाइबल क्लासको निम्ति प्रार्थना गरौँ। हरेक 55वटा मण्डलीले नै बाइबल क्लासहरू सुरु गर्नु सकेको होस्। कतिले गर्नुभएको छ होला, कति सुरु गर्नु आवश्यक छ होला, उहाँहरूको निम्ति प्रार्थना गरौँ। कतिजना पास्टरहरूको नाम पूर्वदेखि पश्चिमसम्म कति पास्टरहरू हुनुहुन्छ हजुरहरूले सम्झनुहुन्छ। विशेष यो समय चाहिँ हामी ग्रेटर ग्रेस नेपालको निम्ति प्रार्थना गरौँ। हुन्छ, हामी प्रार्थनामा जाउँ। सबैजनाले प्रार्थना गरिदिनुहोस्। धन्यवाद प्रभु, तपाईँले हामीलाई खाँटी शिक्षामा अवस्थित ग्रेटर ग्रेस नेपालमा तपाईँ परमेश्वरले हामीलाई राख्नु भएको छ। हामी प्रार्थना गर्छौँ pastor Rajan, pastor Ganesh, pastor Subhash, pastor लगायत धेरै पास्टरहरू हुनुहुन्छ प्रभु। हामी उहाँहरूलाई तपाईँमा राख्दछौँ। तपाईँले एक एकको नाउँ काटी बोलाउनुहुन्छ प्रभु। अनि यो समय हामीसँग प्रार्थनाको समयहरू छ। हामी एकमुष्ट रूपमा 55वटा मण्डलीका पास्टरहरूको निम्ति हामी प्रार्थना गर्छौँ। 55वटा मण्डलीको पास्टरको परिवारको निम्ति, 55वटा मण्डलीको पास्टरको आर्थिक भौतिक सम्पूर्ण खाँचोहरूको निम्ति अनि उहाँहरूको आत्मिक उन्नतिको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँले सहायता गर्नुहोस्। पश्चिम नेपाल मा हुन गइरहेको कन्फरेन्सको लागि हामी प्रार्थना गर्छौँ। पास्टर फ्रेड अनि धेरै मानिसहरू बाहिरबाट पनि आउन सक्छ प्रभु, जो आउँदै हुनुहुन्छ उहाँहरूलाई तपाईँको हातमा हामी राख्छौँ। अहिले इन्डियामा भइरहेको जुन कन्फरेन्स छ त्यहाँ पनि प्रभु तपाईँको उपस्थिति दिनुहोस्। त्यहाँ उपस्थित पास्टर, सेवकहरू, मानिसहरू सबैलाई प्रभु आशिष गर्नुहोस्।
भनेर प्रार्थना गर्छु प्रभु। हाम्रो ग्रेटर ग्रेस नेपाल 55वटै मण्डली र काठमाडौँको सेवकाईहरू अनि त्यो सेवकाईको छत्रछायामा रहेका सम्पूर्ण मण्डलीहरू अनि त्यहाँ नेतृत्व गर्ने व्यक्तिहरूलाई तपाईँको हातमा राख्छौँ प्रभु। तपाईँको सहायताको हामी आशिष माग्दछौँ। हुन्छ, यो समय हामी अर्को विषयमा जाउँ। हामीसँग अझै समय छ, 9 बजीसम्म समय छ मेरो। हामी अझै 11 मिनट अगाडि बढ्न सक्छौँ। हामी पोखरामा भएको मण्डलीहरूको निम्ति पनि प्रार्थना गरौँ। अहिले हामीसँग 63वटा मण्डली पोखरी क्रिस्चियन समुदायमा छ। उहाँहरूको त्यो पास्टरहरूको निम्ति अनि समुदायको अगुवाहरूको निम्ति प्रार्थना गरौँ कि ख्रीष्टको प्रेममा रहेर, ख्रीष्टको योजनामा रहेर अनि सुसमाचार प्रचार गर्नु। हामी एक ठाउँमा भेला मात्रै भएर होइन, अघि चेलाहरू कोठाभित्र बसेर होइन, अब ख्रीष्टले चाहिँ कोठा बाहिर पठाउँदै हुनुहुन्छ। जसरी परमेश्वरले स्वर्गबाट पृथ्वीमा येशू ख्रीष्टलाई पठाउनु भयो, पृथ्वीमा आउनु उहाँको निम्ति चुनौती थियो, दुःख थियो, कष्ट थियो होइन। एउटा राजा चाहिँ नोकर भएर आउनुभयो र अब चेलाहरू चाहिँ त्यो कोठाभित्र भएछ छन्। अब येशू ख्रीष्ट त्यहाँ प्रकट हुनुभएको छ र अब तिमीहरू जाऊ भन्नुभएको छ। पहिला उहाँले मेरो पछि लाग भन्नुभयो, अब उहाँले चाहिँ तिमीहरू जाऊ, संसारमा जाऊ होइन। मत्ती 28:19 भन्नुभएको छ होइन, संसारमा जाऊ, पृथ्वीको पल्लो छेउसम्म जाऊ भन्नुभएको छ है। त्यसकारणले अब कोठाभित्र बस्ने समय होइन। पोखरेली क्रिस्चियन समुदाय पनि पोखरामा विभिन्न ठाउँमा, नेपालको विभिन्न समुदायहरूमा, विभिन्न गाउँहरूमा, विभिन्न सहरहरूमा लेखहरू हुँदै, बेसीहरू हुँदै फाटहरूमा जान सकेको होस् भनेर प्रार्थना गरौँ। त्यहाँबाट प्रभुको कार्य हुन सकोस्। समुदाय मात्रै होइन, हामीसँग पोखरेली क्रिस्चियन समाज पनि छ। अनि यो यदि प्रभुको इच्छा छ भने, योजना छ भने यो दुईटै झुन्डलाई परमेश्वरले एउटै गर्नुभएको होस् भनेर हामी ग्रेटर ग्रेस पोखराले प्रार्थना गरौँ न होइन, प्रार्थना गरौँ। बाइबल स्कुलको निम्ति मिसन सेन्टर तयार हुँदैछ, उहाँहरू त्यो जिम्मेवार व्यक्तिहरूको निम्ति हामी प्रार्थना गरौँ, आवश्यक कुराहरू पुरा भएको होस् भनेर प्रार्थना गरौँ है। हुन्छ, हामी प्रार्थना गरौँ पोखरेली क्रिस्चियन समुदाय र पास्टरहरू, मण्डलीहरूको निम्ति कि अब चाहिँ हामी बन्द कोठाबाट बाहिर निस्किने बेला आएको छ। निस्किँदै पनि छौँ, तर हामी अझै प्रभावकारी रूपमा चाहिँ बाहिर निस्किन सकौँ। चाहिँ हामी प्रार्थनामा जाउँ। प्रभु, हामी प्रार्थना गर्छौँ, हामी नेपालको निम्ति मात्रै होइन, अब पोखराको यो सहरको निम्ति पनि प्रार्थना गर्छौँ। यहाँ तपाईँले पोखरेली क्रिस्चियन समुदाय, पोखरेली क्रिस्चियन समाज, विभिन्न झुन्डहरू राख्नु भएको छ है। गाउँ गाउँ पोखरेली क्रिस्चियन गाउँहरूको एउटा झुन्ड छ। पोखरेली क्रिस्चियन यतापट्टि हाम्रो लेखनाथ क्रिस्चियन समुदाय पनि छ। यी सबै समुदायहरू तपाईँ परमेश्वर शिर हुनुहुन्छ, त्यहाँ जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, अध्यक्षको रूपमा हुनुहुन्छ, कोषाध्यक्षको रूपमा हुनुहुन्छ, सचिवको रूपमा हुनुहुन्छ, पोखरेली क्रिस्चियन दिदीबहिनी प्रार्थना समुदाय हुनुहुन्छ। विभिन्न युथहरूको निम्ति, बाल सङ्गतिको निम्ति, तालिम केन्द्रहरूको निम्ति प्रभु हामी प्रार्थना गर्छौँ। यो ठाउँलाई प्रभु जुन बिउहरू तपाईँले रोप्नु भएको छ, यो बिउहरू प्रभु माटोमा परेको बिउ जस्तै प्रभु 100 गुणा, 60 गुणा, 30 गुणा वृद्धि हुन सकेको होस्। तपाईँको आगमनमा प्रभु यो सहरबाट धेरै मानिसहरू प्रभु तपाईँको ऱ्याप्चरमा उठ्नको निम्ति, उठाउनको निम्ति, तपाईँको सिद्धिएको कार्यलाई प्रचार गर्नको निम्ति प्रभु यो पोखरा सहरमा जति पनि सङ्घ संस्थाहरू तपाईँले दिनुभएको छ, जति पनि मण्डलीहरू तपाईँले दिनुभएको छ, आज हामी 100 भन्दा माथि छौँ र अर्को वर्ष हामी आज पास्टर सिबेलीले भन्नु भएको अनुसार एउटा विश्वासीले वर्षमा एउटा मानिस मात्रै जित्यो, एउटा आत्मा मात्रै जित्यो भने पनि 100वटा मण्डली, 100वटा मानिसहरू भएको मण्डली अर्को वर्ष 200वटामा परिवर्तन हुन्छ। प्रभु आज 55वटा मण्डली ग्रेटर ग्रेसको छ भने हामी एउटा मण्डली स्थापना गर्छौँ भने 110वटा मण्डली हामी अर्को वर्ष सुरु गर्न सक्छौँ, यो 2062मा सुरु गर्न सक्छौँ। अनि क्रिस्चियन समुदायमा जुन 63वटा मण्डली छ प्रभु, यदि हामीले एउटा मण्डलीले कम्तीमा एउटा मण्डली एक वर्षमा खडा गर्यो भने पनि हामी जान्दछौँ प्रभु, हामी 116वटा मण्डलीमा रूपान्तरण हुन्छौँ, तपाईँमा वृद्धि हुन्छ। हामी 100वटा फल हामी एकै वर्षमा माग्दैनौँ, 60वटा फल हामी एकै वर्ष माग्दैनौँ, 30वटा फल हामी एकै वर्षमा माग्दैनौँ। यी सबै कुराहरू तपाईँमा सम्भव छ। तर पनि प्रभु आज हामी यति माग्छौँ कि यो वर्ष पनि हामीलाई जसरी विगत वर्षहरूमा मण्डली स्थापना गर्नलाई तपाईँले चलाउनु भयो, कुबिन्डे मण्डली दिनुभयो, बरालडाँडा मण्डली दिनुभयो, यो वर्ष हामी माग्दछौँ हाम्रो पूर्वतिर, उत्तरतिर प्रभु हाम्रो मण्डली छैन, त्यहाँ पनि हामी मण्डली खडा गर्न चाहन्छौँ। उत्तरतिरका मानिसहरूलाई, मण्डलीमा भएका मानिसहरूलाई प्रयोग गर्नुहोस्। हाम्रो गाउँहरू रित्तो छ प्रभु, त्यहाँ मण्डलीहरू छैनन्। पूर्वतिर, पर्वततिर छैन प्रभु। हामी पर्वत जिल्लाको निम्ति हामी प्रार्थना गर्छौँ। त्यहाँ हामीलाई एउटा मण्डली, कम्तीमा एउटा मण्डली सुरु गर्नलाई प्रभु ठाउँहरू दिनुहोस्, व्यक्तिहरू दिनुहोस्, सेवकहरू दिनुहोस्, मन दिनुहोस्, जाने मन दिनुहोस्, मिसनरीको मन दिनुहोस् भनेर प्रार्थना गर्छु। लगानी गर्ने मन दिनुहोस् भनेर प्रार्थना गर्छु प्रभु। पोखरेली क्रिस्चियन समुदायमा भएको सम्पूर्ण मण्डली, अगुवा, विश्वासीहरू हरेकको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँको सहायता माग्दछौँ प्रभु, र हाम्रो मण्डलीको निम्ति पनि हामी माग्दछौँ। यो बाँकी यहाँसम्मको भागलाई तपाईँले आशिष गर्नुभयो र आउने भागलाई पनि प्रभु तपाईँको हातमा हामी राख्दै यो दोस्रो सेसनको सेवकाई, प्रार्थनाको सेवकाई तपाईँको हातमा हामी राख्छौँ, माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हामी